Hello guys, welcome to my YouTube channel vlog. यहाँहरूलाई मेरो युट्युब च्यानल भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ म फेरि तपाईँहरूको सामु एउटा अर्कै खालको भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ मेरो प्लान के छ भने नि, मेरो माइन्डमा चाहिँ के आइडिया आएको छ भने त्यहाँ पर एउटा सिम छ, सिममा गएर चाहिँ टक्क गङ्गटो खोजेर ल्याएर बनाएर खाने प्लान गरेको छु। अनि त्यही भएर म चाहिँ अब गङ्गटो खोज्न जानलाई रेडी हुँदैछु। अनि यहाँ मेरो मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि गङ्गटो खाने एकदम रहर गरिराख्नु भएको छ। अनि त्यही भएर मम्मीको नि इच्छा पुरा गरिदिनु पऱ्यो। त्यही भएर गाइज म चाहिँ अब गङ्गटो खोज्न जानुको लागि मैले यहाँ सामान पनि तयार पारिसकेको छु होइन। यो चाहिँ खन्नको लागि कुटो, त्यो चाहिँ अलि दुलोभित्र बसेको हुन्छ होइन, टकटक खनेर निकाल्नु पर्ने हुन्छ। अनि त्यही भएर कुटो नि तयार पारिसकेको छु। अनि प्लस अनि पायो गङ्गटो चाहिँ यो भाँडोमा हालेर टक्क ल्याउने हो होइन। अनि त्यसपछि त्यसलाई दामी बनाएर खाइदिने हो होइन त मम्मी? ल मम्मी, म अब गङ्गटो खोज्न जान्छु ल त है। है यहाँ बस्दै गर्नु, म टक्क गङ्गटो खोजेर ल्याउँछु अनि बनाएर दामीसँग खाइदिने है मम्मी। गाइस म चाहिँ गङ्गटो खोज्न लागि हिँडिसकेको छु होइन। अहिले चाहिँ म यहाँ लगभग गङ्गटो पाउने ठाउँमा पुग्न आँटिसक्यो। अब म गङ्गटो खोज्न जानेछु, त्यो पर हो होइन। त्यो पर यो तपाईँहरूले देखिराख्नु भएको मकै बारीतिर हो होइन। टक्क म तपाईँहरूलाई त्यहाँ गएर चाहिँ गङ्गटो खोजेर देखाउने छु।
साथीहरू, गङ्गटा चाहिँ यस्तो खालको दुलोमा हुन्छ होइन है। अब म यो दुलोभित्र खनेर हेर्छु होइन, गङ्गटा छै छैन, भेट्छ भेट्दैन। एकचोटि टक्क खनेर म तपाईँहरूलाई देखाउने छु ल। गाइस, गङ्गटाको दुलो यस्तो हुन्छ होइन, यहाँनिर यसरी कोटाउँदै जाएको छु। ऊ गङ्गटा हो है ऊ। ए हामीले फेरि यस्तो गङ्गटा भेटाउँछ होइन। ए गाइस, टक्क पारेर यसलाई फ्राई गरेर खाइदिने हो। यो चाहिँ यसरी दुलो हुन्छ होइन, त्यो दुलो दुलो कोटाउँदै गएपछि यसरी हामीले गङ्गटो भेटाउन सकिन्छ।
फाइनली गाइस अहिले चाहिँ मेरो बाबाले होइन खाना पाक्यो, खाना खान आइज भनेर कल गरिसक्नु भयो। अब म चाहिँ फेरि खाना खान जानुपर्ने भयो होइन, खाना खाएको थिएन। बुवाहरूले खाना खानालाई छिटो आइज, भोक लागिसक्यो भन्नुभयो। अनि त्यही भएर अब म चाहिँ खाना खान जाँदैछु। अहिले चाहिँ मैले गाइस यति मात्रै थोरै मात्रै क्राफ्ट्स भेटेको थियो होइन। अब फेरि खाना खाएर आएर चाहिँ म खोज्ने छु होइन, अलिक धेरै बनाएर यसको अचार चटनी बनाएर खानेछु। त्यो पनि तपाईँहरूलाई म भिडियोमा देखाउँछु है। त्यो बिहान चाहिँ गङ्गटो खोज्नु गएको, धेरै भेटाएन होइन। त्यही भएर म बुवाले खाना खानु बोलाइहाल्नु भयो। अनि त्यही भएर टक्क पारेर चाहिँ खाना खानु लागि घर आइहालेँ। अहिले चाहिँ फेरि अब म एक्लैले धेरै खोज्नु नसकेर यहाँ मैले सुशील भाइलाई नै अब हामी दुईजना गएर टन्न गङ्गटो खोजेर ल्याउने प्लान गरेको छु है। बिहान चाहिँ गाइस हामीले धेरै पाएन है, बिहान चाहिँ यति मात्रै 6-7वटा मात्रै पायो। अब हामी चाहिँ टन्नै खोजेर आउने होइन त सुशील? अब चाहिँ हामीले टन्नै गङ्गटो खोजेर आउनेछु। ल सुशील भाइ बोको जाउँ, let's go move.
मलाई कुन दिने, के दिने, म के बोकौँ? अलिक गह्रौँ छ त्यो, एकछिन बोक्नु सक्छस्? ल यार, यो भाइ पनि क्या दिन्छ होइन, मेरो जिग्री हो है, त्यो भएर मलाई बोक्न यार दिँदैछ। मेरो मम्मी चाहिँ यहाँनिर अहिले चाहिँ दुबो यस्तो केलाउँदै हुनुहुन्छ। हामी गयो ल मम्मी, फेरि गङ्गटो खोजेर ल्याउँछु ल, टन्नै टन्नै गङ्गटो खोजेर ल्याउँछु ल। अब हाम्रो पल्टन हिँडिसक्यो है, फेरि अब गएर ड्याङ ड्याङ कति भेट्छ लिएर आउने हो। अनि भरे चाहिँ त्यसलाई दामी फ्राई गरेर झ्याम खट्टै बनाएर खाइदिने हो है त गाइस। ल हामीलाई यहाँ उक्लिने बाटो नभएर होइन, हाम्रो सुशील भाइले पुरा बाटो बनाउँदैछ। गङ्गटा खोज्नलाई तल गएको थियो, तल चाहिँ गङ्गटाहरू त्यति भेटेन होइन, पुरै झोडी झोडी घाँसको एकदम टन्नै बाक्लो झोडी रहेछ। त्यही भएर हामीले त्यहाँ गङ्गटा खोज्नलाई अलिक गाह्रो भयो। त्यही भएर माथि माथि आएको, माथि आउँदाखेरि बाटो यस्तो कालो कालो भएर उक्लिनु नसरी अहिले चाहिँ हाम्रो यहाँ सुशील भाइले दामी बाटो बनाउँदैछ। अब यहाँबाट उक्लिने हो, अलि माथि गएर गङ्गटा खोज्ने हो। ब्रोले चाहिँ फेरि गङ्गटो भेटाइसकेको छ। च्याप्पै समात समात भाइ समात।
अहिले सुशील भाइ र म चाहिँ यहाँ टक्क पारेर गङ्गटा केलाउँदैछु। गङ्गटा यहाँ छ है होइन। सुशील भाइ कसरी केलाउने रे, के के खानुपर्छ रे?
यो पछाडिको भागमा यसरी च्वाट्ट चुनेर
च्वाट चुने ट्वाइक अरे।
यसलाई च्याचु हुन होइन, यसलाई चाहिँ
यो ठुलो केलाएर देखाइदिनु भाइ। उयो त्यही हुन्छ।
यो
कसरी केलाउने अरे फेरि भनिदेऊ त।
होइन
च्याप्प त्यसरी पकड।
च्याप्पो पकाउने होइन, यो चाकको भाग होइन,
अँ भाइ त्यसरी खोल्ने, च्वाट
यसरी च्वाट्ट भाग
चुने फुट्ट गर्ने, त्यो चाहिँ फालिदिने। यसरी केलाउने अरे। अन्त यो सुशील भाइ जस्तै केलाउनु बहुत सिपालु रहेछ। अनि यो फुच्चेलाई चाहिँ, फुच्चे भाइलाई एकदम फेरि यो चाहिँ खाना एकदम मिठो पनि लाग्छ अरे। अब हेरौँ।
अहिले चाहिँ गाइस हाम्रो गाउँको भ्यू यस्तो देखिन्छ है। त्यो पारी डाँडामा देखेको चाहिँ हाम्रो अनि वाडा कार्यालय हो। अनि ऊ तल क्या दर्के पानी परिरहेछ नि, त्यो चाहिँ लगभग दोलल घाट जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो बिचमा बसिरहेको त्यो एउटा पुरुष गाउँ जस्तो छ नि, सानो बिचको डाँडा छ नि, त्यो चाहिँ धुर्म सुन्दरीले बनाएको त्यो गीताञ्चर भइहाल्यो। त्यो यता चाहिँ बाहुने पार्टी छ। अनि यो त्यो धौले डाँडा भइहाल्यो। हाम्रो गाउँबाट देख्ने भ्यू चाहिँ यस्तो छ। अनि यो माथि छ नि, यो डाँडामा चाहिँ ढाब छ उता माथि डाँडापट्टि। अनि यो माथि भइहाल्यो। अनि यो माथिको चाहिँ चिसो पानी है गाइज, हाम्रो गाउँबाट देखिने चाहिँ। जब यहाँ तेल तातिसकेको छ होइन, अब हामीले चाहिँ गङ्गट्टा बनाउन आँट्दैछु। पहिला मेथी हाली हेरेको होइन, मेथी के भयो कस्तो भयो, रेडी भयो है। अब गङ्गट्टा सर्र हालेर भुटाइदिनु पर्यो। वाह क्या दामी रातो भयो होइन। अब टक्क यसलाई फेरि हामी तेल हाल्छु यसमा होइन, अझ तेल अरे नुन खोर्सानी हाल्छु। अलि आगो ठुलो भयो जस्तो फिल भयो मलाई। अब टक्क नुन खोर्सानी हालेँ होइन, त्यो नुन खोर्सानी हालेर चाहिँ म एकछिन चलाइदिन्छु हाम्रो। अनि नुन खोर्सानी नै अलिक छरेन है, नुन खोर्सानी लाग्दैन क्या, थोरै पानी लगाउनु पर्ने भयो, नत्र भने टाँस्ने भयो। फाइनली गाइज अब हाम्रो क्रेप्स रेडी भयो होइन, खानालाई रेडी भयो। अब टक्क पारेर यो खाना चाहिँ सुसन भाइ पनि आउँछु भनेको छ। अब हामी तिनजना मिलेर च्याप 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 खानेछु। फाइनली गाइज हामीले चाहिँ अघि नै खोजेर ल्याएको गङ्गटा चाहिँ पुरै फ्राई गरेर रेडी पारिसकेको छ होइन।
त्यो खासै राम्रो बनाउनु त जान्दैन थियो, तैपनि हामीले चाहिँ ट्राई गरेको छौँ। बाबालाई पर्खेर बसेको, बाबाले दामी बनाउनु हुन्थ्यो अनि बाबालाई पर्खेर बसेको, तर बाबा चाहिँ कामको व्यस्तताले गर्दाखेरि चाँडो आउनु पाएन। अनि बाबाले फोनमा यस्तो यस्तो गरेर बना अनि दामी हुन्छ भन्नुभएको थियो, तैपनि हामीले त्यही बाउले भनेको चाहिँ बाबाले भनेको कुरालाई चाहिँ फलो गरेर बनाएको छु है। अब के कस्तो भयो खासै मलाई त थाहा छैन। अब सुसन भाइ आउँदैछ, सुसन भाइ अनि हामी तिनजना मिलेर चाहिँ अब गंगट्टा खाइदिने हो होइन। यो चाहिँ सुसन भाइको लागि सिट यहाँ तयार पारिरहेको छु, सुसन भाइ उताबाट आउँदैछ। फाइनली अब हाम्रो सुसन भाइ आइपुगिसकेको छ होइन। अब हामीले गंगट्टा यस्तो बनाइरहेको छ, अब टक्क तिनजना मिलेर चाहिँ गंगट्टा खाइदिने हो है त केटा। ल सुशील भाइ टिप एउटा, ए ठुलो टिप न मुला, ल टिप है, ल चस गर, ल चस खाइदिउँ है त। कस्तो छ, कस्तो छ सुशील, कस्तो लाग्यो त? दामी छ है। ल कारम कुम खाइदिउँ अनि जाउँ। खाउ खाउ सुसन खाउ। तर गंगट्टै धेरै पाएन नि यार हामीले खोजेको। ठुलो ठुलो खाऊ सुशील, ल त ठुलो खा, तिमी ठुलो नखाने त, यो पनि बाठो रहेछ, ठुलो ठुलो तितो हुन्छ भनेर होला।